रहेछौ तिमी जुरेली चरी झैँ, जुरेली चरी झैँ, स्वर्गबाट झरेकी परी झैँ, गोरी बुलबुले बुलबुले माया रहेछौ साह्रै चुलबुले, बुलबुले माया रहेछौ साह्रै चुलबुले। आएको म त साम्बा चोक तरेर, साम्बा चोक तरेर, तिमीलाई आफ्नो बनाउने गरेर गोरी बुलबुले बुलबुले माया रहेछौ साह्रै चुलबुले, बुलबुले माया रहेछौ साह्रै चुलबुले, रहेछौ साह्रै चुलबुले। ल है! बुलबुलेको हाम खोला झरना, हाम खोला झरना, मेरो माया आइरहने गरना गोरी बुलबुले बुलबुले माया रहेछौ साह्रै चुलबुले, बुलबुले माया रहेछौ साह्रै चुलबुले, रहेछौ साह्रै चुलबुले। हो कि होइन हो? होइन चुलबुले नानीहरू खै? ल है। यताबाट पनि है त ताली। के सम्बोधन गरम त सानीलाई, गरम त सानीलाई, यो राजाको एकलौटी रानीलाई खोली बुलबुले बुलबुले माया रहेछौ साह्रै चुलबुले, बुलबुले माया रहेछौ साह्रै चुलबुले, रहेछौ साह्रै चुलबुले। हो कि होइन हो? ल हो। बुलबुलेको मेला साह्रै चुलबुले, बुलबुले माया रहेछौ साह्रै चुलबुले, रहेछौ साह्रै चुलबुले। ल है! शाबास! शाबास! बसौँ आज रमाइलो गरेर, रमाइलो गरेर, केलाई जानु छ र हो मरेर, गोरी बुलबुले बुलबुले माया रहेछौ साह्रै चुलबुले, बुलबुले माया रहेछौ साह्रै चुलबुले, रहेछौ साह्रै चुलबुले। ल है, शाबास। बाँचुन्जेली रमाइलो गरिन्छ, रमाइलो गरिन्छ, कसलाई के थाहा कुन दिनमा मरिन्छ, खोली बुलबुले बुलबुले माया रहेछौ साह्रै चुलबुले, बुलबुले माया रहेछौ साह्रै चुलबुले, रहेछौ साह्रै चुलबुले। खै त हो, ल मेरो लागि ताली बजाइदिनु होला है। राम्रो लाग्यो भने आफै ताली बजाइदिनु होला। यो केही समय पछाडि बजा।
हुन्छ। अब यतातिर एकैछिन बाटो खाली गरिदिनु पर्यो त्यहाँ मान्छे आउनको लागि। अब म स्टेजमा बोलाउँछु, तपाईँहरूको यस्तो हल्ला चाहियो, यस्तो उठे अधिकारीज्यू अनि हाम्रो सशस्त्रको डेट साहब हुनुहुन्छ, अनि हाम्रो अर्को डेट साहब हुनुहुन्छ कि हुनुहुन्न? आउँदै हुनुहुन्छ है। ओके, ल यहाँलाई हार्दिक स्वागत अनि नाच्नुपर्छ सर है। ओके, दोहोरी सुन्ने हो भन्ने जतिले हात माथि गर्नुहोस् त, यतातिरबाट पनि खै। ओके, अब दोहोरी हामी एकछिन पछाडि प्रस्तुत गर्छौँ। यति बेला भने आजको मुख्य आकर्षण कलाकार तनुङ्गे चेली, ल हेर्नुहोस् न, नजिक आउँदा त अझ राम्रो क्या, टाढाबाट हेर्न भन्दा है। ल हेर्नुहोस्, ल अब सबैजनाले ताली बजाइदिनुहोस् त। अब चाहिँ मैले माइक्रोफोन आदरणीय शिला आले दिदीलाई म हस्तान्तरण गर्नेछु। अब शिला आले सँगसँगै नाच्नुपर्छ है लामजुङ्गे। यति बेला पनि अब आफ्नो प्रस्तुतिको लागि स्टेजमा आइसक्नु भएको छ। ल एउटा फोटो हानिहालौँ।
यतापट्टिबाट अङ्कल मार। नमस्कार। यहाँ मलाई अनुजले केही पनि भन्दै भनेन, मैले यिनी भाइ भनेर सानो भनेर मैले तिमी भनेको छु, यसलाई अन्यथा नलिनु। तिमी भनेको भाइ, तँ भनेको भाइ झन् एकदम प्यारो नजिकको हुन्छ। त्यसैले यति ठुलो झर्ना छ दिदी, मैले त ज्याकेट लाउँछु, तिमी के लाउँछौ भनेको थिएँ। मैले त छाता बोकेर आएँ कि मलाई थाहै भएन। म जस्तो ससो जसो तसो अब छाता ओढ्छु भने यस्तो गर्मीमा के को त्यत्रोवटा भुत्तो ज्याकेट लाउने हो र मनाङमा गए जस्तो। पहिलोचोटि झर्नामा पहिलोचोटि यत्रो 25 वर्ष भइसकेका मान्छेले अलि पहिल्यै ल्याउनु पर्दैन मलाई यो ठाउँमा। ए राजु आफै आएन कि नखै के हो के हो, कता गयो? ऊ त बोल्दै व्यस्त छ, कालेलाई थाहै छैन के भने भने। मैले फेरि यहाँहरूले अन्यथा नलिनु, चस्मा लाएर स्टेज बसेको छ भनेर मैले देखाएँ हजुरहरूलाई सब, मेरो एउटा आँखाले देखेकै छैन, आँखा पाकेको छ है, देखाइदिउँ हेर्ने हो। अप्ठ्यारो पाकेर भए सरलाई बिचरा यस्तो अप्ठ्यारो 6 दिन भयो आज यहाँ पेपर प्लेयर हिँडेको छु, घरिघरि आँसु यहाँसम्म आएको छिटछिट पुस्नलाई क्या। अनुजले आँखा दुखिया छ, गाह्रो हुने।